मलाई भनिएको थियो अगाडि प्रचण्डको अगाडि पर्दा सबैले मिठा र राम्रा कुरा गर्ने, हाम्रो महान नेतृत्व भन्ने, कोठाबाट निक्लेर गएपछि घारे हात लगाउने सङ्ख्या बढेको छ। मलाई त्यो थाहा चाहिँ हुन्थ्यो, को कोले के के गरिराखेका छन् थाहा नहुने भन्ने कुरा हुँदैन। तर मैले यो पटक भित्र जे छ सबै कमरेडहरूको बाहिर आओस् भन्ने चाहेर नै, सोचेर नै बैठकलाई नयाँ ढङ्गले लिएर जाने जमर्को गरियो। बढेको छ एउटा भ्रम, पार्टी फुट्छ कि भन्ने। मैले त प्रभाकरले पार्टी फुटाउँदैछन् कहीँ भनेको पनि छैन, सोचेको पनि होइन। तर भ्रमै भ्रम, भ्रमै भ्रम, वरिपरिकाले भन्दै जाने, अर्कोले भन्दै जाने गर्दा साँच्चै पार्टी फुटाउन प्रतिक्रियावादी त हिजो पनि लागेकै हुन्, आज पनि लागेका छन्। माओवादी पार्टीलाई कमजोर पार्न, टुटाउन त प्रतिक्रियावादी लागि नै राख्छन्। कहीँ न कहीँ आशंकाको तुवालो थियो। स्थायी समितिको बैठकको समापनसम्म आउँदा म तपाईँहरूलाई बडो गर्वको साथ भन्न सक्छु, त्यो तुवालो हटेको छ, पार्टी फुटको भ्रम चिरिएको छ र प्रतिक्रियावादी षड्यन्त्रलाई स्थायी समितिले खारेज गरेको छ। प्रभाकरले पार्टी फुटाउँदैछ भन्ने कुरा असत्य हो भन्ने मान्यता स्थापित गरिएको छ। तपाईँ हामी सबैको निम्ति यो खुसीको कुरा हो। त्यसकारण फुटको बारेमा फेरि पनि फुटाउँदैछ कि अब प्रभाकरले पनि मलाई यसो भनियो र त्यसो भनियो बढी भन्न जरुरी छैन। जुन कुरा टुङ्गिसकेको छ, टुङ्गिएको कुरालाई टुङ्गिएकै रूपमा बुझ्नु र त्यसलाई त्यसरी नै सम्प्रेषण गर्नु उचित हुन्छ। उहाँले प्रस्तुत गरेको मतलाई पनि मैले केन्द्रीय समितिको निम्ति दस्तावेज बनाउँदै गर्दा त्यसलाई पनि आत्मसात गर्ने र त्यसलाई पनि समायोजन गर्ने कुरा पनि भइ नै सकेको छ। केही केही कुरा गम्भीर आशंका हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। आशंकाका स्थिति जे बाँकी थिए ती बाँकी आशंकाहरूलाई चिर्ने उपायको बारेमा, विधिको बारेमा पनि समझदारी बनेको छ। त्यसकारण अब फेरि पनि त्यसैलाई कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार दुई घण्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहनु। तपाईँ रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ र त्यसमा पार्टी अगाडि बढ्छ। अहिले पार्टी फुटको बारेमा जे भ्रम छर्न खोजिएको छ प्रतिक्रियावादीहरूको तर्फबाट या अवसरवादीहरूकै तर्फबाट या जानेर नजानेर पार्टीकै कामरेडहरूले पनि कमरेड प्रभाकरको भनाइअनुसार मेरो सचिवालयमा बस्नेहरूले बढी प्रचार गरे भन्ने छ, त्यसको पनि अध्ययन गरौँ। हामी अध्ययनको लागि, अनुसन्धानको लागि तयार छौँ, मैले भनेको छु। त्यसकारण तपाईँ कमरेडहरू अब तनावमा बस्नु जरुरी छैन। मैले बैठक सकिएको लगत्तै पछि पनि मिडियामा भनि नै सकेको छु, हामी एकताबद्ध छौँ, एकताबद्ध रहन्छौँ, अगाडि जान्छौँ भनेर। र मैले आज बिहान मात्रै पनि भनेको छु, आज पनि मैले यति कुरा भने। र अब रुकुमको, रोल्पाको या हाम्रो केन्द्रीय आधार इलाकाको जाजरकोट सल्यानको या पछि फेरि सुदूरपश्चिमको या पूर्वको सबैको भूमिका इतिहासमा दर्ज भइसकेको छ। सबैले खेलेको त्याग र तपस्या, बलिदान र कीर्तिमानहरूको भूमिका पनि दर्ज भइसकेको छ। हामी सबै अब एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने उद्देश्यका साथ हामी जनयुद्धमा जान्छौँ। त्यसको निम्ति आवश्यक विचारको तयारी, राजनीतिको तयारी, सङ्गठनको तयारी, प्राविधिक तयारी सबैको नेतृत्व जसरी गरिएको थियो, आज म समाजवादी क्रान्तिको निम्ति फेरि त्यस्तै तयारी हामीमा अगाडि बढ्नु छ भन्ने सङ्कल्पको साथ अगाडि बढेको।